आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, कृषि समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुबिना केसी। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। तेस्रो राष्ट्रिय कृषि यान्त्रीकरण प्रदर्शनी 2074 फागुन 10 गतेदेखि सुनसरीमा सुरु हुने। 20 मुलुकका 2000 भन्दा बढी कृषि यन्त्र प्रदर्शन गरिने। पाँचथरमा भण्डारण गरेकै स्थानमा अदुवा कुहिन थाल्यो, उचित मूल्य नपाउँदा किसान चिन्तित। गुल्मीमा स्थानीय प्रविधिबाट गाउँमै उखु प्रशोधन, कृषि पेसालाई लक्षित गरी राज्यले उपयुक्त कार्यक्रम ल्याउनु पर्ने स्थानीयको सुझाव। सोमबार वसन्त पञ्चमी देशभर विभिन्न कार्यक्रम गरी मनाइयो। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा हनुमानढोका दरबारमा वसन्त श्रवण तथा प्रसाद ग्रहण। मानव बेचबिखन तथा लैंगिक हिंसा नियन्त्रणमा सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण हुने सरकारवालाहरूको भनाई। राज्य लगायत सञ्चार माध्यम चनाखो हुनुपर्नेमा जोड। अब सुरु गरौँ कृषि समाचार विस्तारमा। तेस्रो राष्ट्रिय कृषि यान्त्रीकरण प्रदर्शनी 2074 फागुन 10 गतेदेखि सुनसरीमा सुरु हुने भएको छ। आयोजक नेपाल कृषि मेसिनरी व्यवसायी संघले सोमबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै फागुन 10 देखि 13 गतेसम्म धरानको पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसको फुटबल मैदानमा प्रदर्शनी हुने जनाएको हो। प्रदर्शनीलाई कृषि विकास मन्त्रालय, कृषि विभाग, कृषि इन्जिनियरिङ निर्देशनालय, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र नेपाल कृषि मेसिनरी व्यवसायी संघले संयुक्त रूपमा आयोजना गर्न लागेको हो। प्रदर्शनीमा 20 मुलुकमा उत्पादन भएका 2000 भन्दा बढी कृषि यन्त्रको प्रदर्शन गरिने आयोजकले जनाएको छ। कृषि यन्त्र र प्रविधिको उपयोग व्यवसायिक कृषि विकासको आधार भन्ने नाराका साथ आयोजना गरिएको प्रदर्शनी 50,000 दर्शकले अवलोकन गर्ने अनुमान गरिएको प्रदर्शनी नेपाल कृषि मेसिनरी व्यवसायी संघका अध्यक्ष स्वयम्भू कृष्ण श्रेष्ठले जानकारी दिनुभयो। सरकारी योजनामा कृषिले प्राथमिकता नपाउँदा युवा जनशक्ति सहर केन्द्रित र विदेश पलायन हुँदा कृषि श्रम बजारमा जनशक्ति अभाव देखिएकाले यान्त्रिकरणको महत्व बढ्दै गएको छ। यही आवश्यकता र महत्वलाई प्राथमिकता दिई राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी गर्न लागि आयोजकले जनाएको छ।
पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसको हाताभित्र रहेको फुटबल ग्राउन्डमा कृषि यन्त्र र प्रविधिको उपयोग व्यावसायिक कृषि विकासको आधार भन्ने नारासहित तेस्रो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी 2074 सुनसरीको आयोजना गर्न गइरहेको बेहोरा अवगत गराउन चाहन्छौँ। हुनेछन् र 2000 भन्दा बढी कृषि यन्त्र उपकरणहरू चाहिँ त्यो प्रदर्शनीमा चाहिँ हामीले प्रदर्शन गर्ने लक्ष्य लिएका छौँ र कारोबार चाहिँ हामीले 10 करोड जति हुने अनुमानित गरेको छौँ र लक्षित अवलोकनकर्ताहरू चाहिँ 50,000 भन्दा माथिको अपेक्षा हामीले गरेका छौँ।
प्रदर्शनीमा सानो हाते उपकरण, सोलर पावर पम्पिङ लगायतका उपकरण राखिनेछ। किसानलाई कृषि उपकरणबारे जानकारी, त्यसको मूल्य, पाइने ठाउँ लगायतका सबै विषय एकै ठाउँबाट जानकारी दिन प्रदर्शनी आयोजना गरिएको बताइएको छ। 150 स्टल रहने प्रदर्शनीबाट करिब 10 करोडको कारोबार हुने अनुमान गरिएको छ। जिल्लामा उत्पादन भएको अदुवाले उचित मूल्य नपाउँदा कृषक मारमा परेका छन्। आशा गरे अनुसार मूल्य नपाउँदा किसानले उत्पादन गरेको सयौं क्विन्टल अदुवा भण्डारण गरेकै स्थानमा कुहिन थालेको कृषकले बताएका छन्। गत वर्ष राम्रो मूल्य पाएपछि धान र मकै खेती छाडेर अदुवा रोप्न थालेका किसान यो वर्ष मूल्य नपाउँदा चिन्तित भएका हुन्। गत वर्ष 100 रुपैयाँ प्रति केजीसम्म अदुवा बिक्री गरेका कृषकले यस वर्ष प्रति केजी 20 रुपैयाँ पनि पाएका छैनन्। अहिले बजारमा प्रतिमन अर्थात् 40 केजीको 700 रुपैयाँमा अदुवा किनबेच भइरहेको व्यवसायीले बताएका छन्। फिदिम 11 का व्यावसायिक अदुवा कृषक विनय तामाङले धान फल्ने खेतमा अदुवा रोपेको बताउनुभयो। अदुवा पनि प्रशस्तै फलेको उहाँको घरमा उत्पादन भएको 100 क्विन्टल अदुवा थन्केको छ। व्यापारी किन्न नआएको तथा आएका व्यापारीले अत्यन्तै न्यून मूल्य दिने गरेको उहाँको गुनासो छ। पाँचथरका कृषक अदुवाको व्यावसायिक खेतीमा लागेपछि यसको उत्पादन मात्रै होइन, आय स्रोतमा पनि वृद्धि भएको थियो। पछिल्लो 5 वर्षको अवधिमा अदुवा उत्पादनमा उत्साहजनक प्रगति भएको जिल्ला कृषि विकास कार्यालयको तथ्याङ्क छ। जिल्लामा अदुवा खेतीलाई व्यावसायिक बनाउन 25 लाख रुपैयाँ भन्दा बढी सरकारी तहबाट समेत लगानी भएको छ। जिल्लाका भारपा, अमरपुर, रानीटार, नमीटाडा, नाङ्गिन लगायत 30 भन्दा बढी गाविसमा अदुवाको व्यावसायिक खेती हुने गरेको छ। गुल्मीको मालिका गाउँपालिका 5 का किसानले गाउँमै उखु प्रशोधन गरिरहेका छन्। स्थानीय प्रविधिको प्रयोग गरी उनीहरूले उखु प्रशोधन गरेर खुदो निकाल्ने गरेका हुन्। घरायसी प्रयोजनका साथै आफन्तलाई कोसेली दिन खुदो निकाल्ने गरिएको किसानहरूले बताएका छन्। गाउँका करिब 50 घरधुरीले उखु प्रशोधन गर्दै आइरहेको किसानहरूले जानकारी दिएका छन्। सबै किसान मिलेर उखु प्रशोधन गर्ने मेसिन खरिद गरे पनि धेरैजसो सामग्री गाउँकै प्रयोग गर्ने गरेको स्थानीय कृषकको भनाइ छ। मेसिनमाथि राखिएको बाँसको दायाँ र बायाँबाट बल प्रयोग गरेर पेल्ने गरेको स्थानीय कृषकले जानकारी दिएका छन्। पुरानै शैलीबाट गरिएको खेतीलाई व्यावसायिक बनाएर अघि बढ्न सके गाउँमा थुप्रैलाई रोजगारी दिन सकिने स्थानीयको भनाइ छ। उत्पादन गरिएको उखुको बजार ग्यारेन्टी नहुँदा पनि धेरैजसो किसान व्यावसायिक बन्न नसकेको स्थानीय कृषक ज्ञानकुमारी कार्कीले बताउनुभयो। स्थानीय सरकार अब गाउँमै आएकोले उखु किसानलाई प्रोत्साहन हुने हिसाबले काम गर्नुपर्ने उहाँको भनाइ छ। उखु पिलेर निकालिएको खुदो बिक्रीका लागि बजारको राम्रो व्यवस्था बनाउन सके धेरै किसानको रोजाई उखु खेती हुन सक्ने कृषकको भनाइ छ। कृषि पेसालाई लक्षित गरी राज्यले किसानलाई उपयुक्त कार्यक्रम ल्याउनु पर्ने स्थानीयको सुझाव छ। साथै पुरानै खेतीमा व्यस्त किसानलाई नगदे बालीतर्फ आकर्षित गर्न राज्यले प्रोत्साहन गर्नुपर्ने उनीहरूको सुझाव छ। गाउँभरि एउटै मात्र उखु पेल्ने मेसिन भएकाले उखु पेल्न धेरै दिन पर्खनु पर्ने किसानहरूको भनाइ छ। उखु पेले बापत प्रति टन 50 रुपैयाँ शुल्क लाग्ने स्थानीय किसानहरूले बताएका छन्। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीति खबर। टेलिभिजन हेर्दै गर्नुहोला। राष्ट्रपति विद्यादेवी भण्डारी वसन्त पञ्चमीको अवसरमा ऐतिहासिक हनुमान ढोका दरबार स्थित नासल चोक जानुभई वसन्त श्रवण तथा प्रसाद ग्रहण गर्नुभएको छ। सोमबार शुभ साइतमा राष्ट्रपति भण्डारीले वसन्त श्रवण गर्नुभएको हो। प्रत्येक वर्ष वसन्त पञ्चमीका दिन राष्ट्र प्रमुखबाट सो स्थानमा वसन्त श्रवण गरी प्रसाद ग्रहण गर्ने परम्परा रहँदै आएको छ। उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउबा, प्रधान न्यायाधीश गोपाल पराजुली, मन्त्रीगण, संवैधानिक निकायका प्रमुख, सुरक्षा निकायका प्रमुखको समेत वसन्त श्रवणमा सहभागिता थियो। शुभ साइतमा नेपाली सेनाले राष्ट्रपति भण्डारीको सम्मानमा सलामी अर्पण गरेको थियो। हनुमान ढोकाका मूल पुजारी देवराज अर्यालले वसन्त श्रवण गराउनुका साथै प्रसाद अर्पण गर्नुभएको थियो। सूर्य उत्तरतिर लागि दिन लामो हुने र वसन्त ऋतु प्रारम्भ हुने भएकाले यो दिनलाई वसन्त पञ्चमी भन्ने गरिएको छ। ऋग्वेदमा वाग्देवीका नामले प्रसिद्धि पाएकी ब्रह्माकी अर्धाङ्गिनी ब्रह्माण्डीको पूजा उपासनाले सबै प्रकारका ज्ञान सिद्धि र सद्बुद्धि हुने भएकाले सरस्वतीको पूजाको ठूलो महत्व रहेको छ। गान्धर्व पुराणमा यस दिन सरस्वतीको पूजा गरी विद्यारम्भ गरेमा सर्वसिद्धि प्राप्त हुन्छ भन्ने उल्लेख गरिएको छ। मानव बेचबिखन तथा लैङ्गिक हिंसा नियन्त्रणमा सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण हुने सरोकारवालाहरूले जनाएका छन्। सोमबार काठमाडौँमा आयोजित मानव बेचबिखन तथा लैङ्गिक हिंसा नियन्त्रणमा सञ्चार माध्यमसँग सहकार्य विषयक समन्वय बैठकमा सहभागी अधिकारकर्मीले यस्तो जनाएका हुन्। मानव बेचबिखन तथा लैङ्गिक हिंसा नियन्त्रणका लागि भएका कानून कार्यान्वयन गर्न पनि नियमनले जरुरी भएको उनीहरूको भनाइ छ। मानव बेचबिखन तथा लैङ्गिक हिंसा नियन्त्रणका लागि भएका कानून कार्यान्वयन गर्न पनि नियमनको जरुरी भएको उनीहरूको भनाइ छ। राज्य लगायत सम्बन्धित तवरबाट मानव बेचबिखन तथा लैङ्गिक हिंसा नियन्त्रणका लागि हुने गरेको प्रयासलाई प्रभावकारी तुल्याउनका लागि पनि सञ्चार माध्यम चनाखो हुनुपर्ने उनीहरूले जोड दिए। राज्यले लैङ्गिक हिंसा र मानव ओसार पोसार तथा बेचबिखनलाई सामाजिक अपराधको कानूनी मान्यता दिएर विभिन्न नीति निर्माण र नियम कानून बनाए तापनि नियन्त्रणमा कमी नआएको विभिन्न तथ्याङ्कहरूको आधारमा देखिएको उनीहरूको गुनासो छ। नेपालमा मानव बेचबिखन तथा लैङ्गिक हिंसामा पर्ने मध्ये 100मा 98 जना महिला रहेको तथ्याङ्कले देखाएको छ।
राष्ट्रिय राजनीति खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग अझै बाँकी नै छ कृषि बजार र कृषि मौसमको टेलिभिजन हेर्दै गर्नुहोला। जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। तेस्रो राष्ट्रिय कृषि यान्त्रीकरण प्रदर्शनी 2074 फागुन 10 गतेदेखि सुनसरीमा सुरु हुने। 20 मुलुकका 2000 भन्दा बढी कृषि यन्त्र प्रदर्शन गरिने। पाँचथरमा भण्डारण गरेकै स्थानमा अदुवा कुहिन थाल्यो, उचित मूल्य नपाउँदा किसान चिन्तित। गुल्मीमा स्थानीय प्रविधिबाट गाउँमै उखु प्रशोधन, कृषि पेसालाई लक्षित गरी राज्यले उपयुक्त कार्यक्रम ल्याउनु पर्ने स्थानीयको सुझाव। सोमबार वसन्त पञ्चमी देशभर विभिन्न कार्यक्रम गरी मनाइयो। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा हनुमानढोका दरबारमा वसन्त श्रवण तथा प्रसाद ग्रहण। मानव बेचबिखन तथा लैंगिक हिंसा नियन्त्रणमा सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण हुने सरकारवालाहरूको भनाई। राज्य लगायत सञ्चार माध्यम चनाखो हुनुपर्नेमा जोड। हवस् त आजलाई यति नै। भोलि यही समयमा कृषि समाचार, कृषि विशेष रिपोर्ट, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।